आज पनि फेरि एक हप्तापछि राजीनामाकै सवालमा सुषमा लिम्बू र म धनकुटाको चौबिसे गाउँपालिका राजारानी पुण्य माविमा आएको छौँ र पुण्य मावि यहाँको चाहिँ नमुना विद्यालय हो भन्ने छ र नमुना विद्यालय पुण्य माविको भौतिक संरचनाहरू यसरी छन् र राजारानी आफैमा पनि एउटा पर्यटकीय ठाउँ हो र यहाँनिर चाहिँ धनकुटाको तल्लो भेगमा डाँडा बजार, राजारानी, भैरवटारहरू नै अब पर्यटकीय हिसाबले र विकासको हिसाबले पनि अगाडि छन् र यहाँका मान्छेहरू पनि अलिक के हुन्छ भने बुद्धिजीवी स्तरमा छन् र देश विदेशमा चाहिँ नि चिरपरिचित हुनुहुन्छ। र यहाँ माथि फुटबल ग्राउन्ड रहेछ है। अहिले हाम्रो सुषमा मिसले चाहिँ माथि के के कागजपत्रहरू मिलाउँदै हुनुहुन्छ र म भनेको एकदम चिसो छ क्या, एकदम जाडो रहेछ, चिसो हावा चल्ने यहाँको। अन्त अब मङ्सिरको महिना हो, चिसो हावा चल्ने, चिसो हावाले गर्दाखेरि चाहिँ बाहिर यसरी घाम तापिरहेको छु, हावा चिसो आउँछ। अनि यस्तो चस्माको साइडदेखि छिर्दाखेरि पनि आँखामा चिसो फिल हुने क्या, त्यस्तो अवस्था छ। सो अहिले विद्यालय यहाँनिर होटल म्यानेजमेन्टको पनि रहेछ, फुड एन्ड बेभरेजको पनि। विद्यालयको भवन ठिक छ यतिको। यो देखिरहेको ताल यो रानी ताल हो र यो चाहिँ धनकुटा चौबिसे गाउँपालिका राजारानीमा छ र राजारानी भन्ने ठाउँ चाहिँ यहाँको यसको इतिहास पृष्ठभूमि चाहिँ त्यति थाहा भएन, तर यो चाहिँ जुन एकदम विशाल ठुलो ताल जुन छ यो चाहिँ रानी ताल रहेछ। अघि भर्खरै भन्दै हुनुहुन्थ्यो यहाँका साथीहरूले। अनि राजा ताल चाहिँ पर स्कुलभन्दा अलिकति पल्लोपट्टि छ र अलिक सानो छ अरे भन्ने खालको कुरो भन्नुभयो। र यो चाहिँ तल जुन खदम खोला, त्यही पानी चाहिँ तल फेरि गछिया पुग्छ भन्ने खालको कुरो सुन्यो। यहाँदेखि जुन यो पानी छ यो रानी तालदेखि निस्केको पानी त्यो चाहिँ तल गछिया पुग्छ। अनि राजा ताल अलिक पल्लोपट्टि छ अनि यो चाहिँ रानी ताल। रानी ताल एकदम भयङ्कर ठुलो छ, यहाँनिर बोटिङ पनि हुँदो रहेछ। अनि पारिपट्टि चाहिँ देखिरहेको छ पिकनिक खाइरहनु भएको छ साथीहरू, पिकनिकमा मस्त नाचिराख्नु भएको छ। र म भने चाहिँ यहाँनिर ठ्याक्कै यसो पर स्कुलमा सानो डकुमेन्टेसनको कामहरू थियो साथीको, अनि त्यही भएर चाहिँ आएको। अनि आइसकिसके पश्चात सर रानीताललाई एकचोटि एक नजर लगाइदिउँ न त भनेर आइयो। राजाताल चाहिँ हेर्न गइएन, तर रानीताल चाहिँ भयङ्कर ठुलो। खै यो जहीँ पनि रानी तालहरू नै ठुल्ठुलो छन्। तल लेटाङको राजा रानीमा पनि गइयो, अनि त्यहाँ तल पनि रानी ताल नै ठुलो राजा तालभन्दा। सो त्यही भएर चाहिँ नि राजाको चाहिँ शासन मात्र रहेछ, हुकुम चाहिँ रानीकै चल्छ कि क्या हो जस्तो लाग्यो। अनि अहिले चाहिँ म राजा रानीमा ठ्याक्कै छु र अहिले हाम्रो सुषमा साथीले चाहिँ पर आफ्नो कामहरू गर्दै हुनुहुन्छ। त्यस खाली समयमा चाहिँ के बसिराख्नु भनेर चाहिँ नि चट्ट घुम्नको लागि आएको। एकदम बृहत्, पहिला हामी 8-9 वर्ष अगाडि कलेजदेखि नै पिकनिक उ त्यो पारिपट्टिको डाँडामा ठ्याक्कै त्यो जुन एउटा सानो के अरे माङ्वा र रानी ताल भनेर लेखेको छ त्यहाँनिर आएको थियौँ। र एकदम संरचनाहरू पनि पहिलाभन्दा धेरै सुधार भइसकेको छ, धेरै राम्रो बनिसकेका रहेछन्। पहिला यस्तो थिएन, पहिला चौरी मात्रै थियो र अहिले चाहिँ पुरै एकदम सुन्दर बनिसकेको रहेछ। र अहिले चाहिँ म यहाँनिर छु र अब लगभग हामी फर्किन्छौँ होला, 4:30 बजी मात्रै बाटो पनि खुल्ने अरे भनेर चाहिँ कुरो आएको छ। सो चिसो लास्ट चाहिँ हेभी जाडो छ। अहिले हामी पुण्य माविबाट बाहिर निस्किसकेको छौँ र आम्मामा यस्तो हुस्सु पनि चलिरहेको छ है, चिसो छ। यी मैले चाहिँ यो के अरे सल यसरी सेफ्टको लागि राखेको छु। अब यी हात ठिरहेको छ, कसरी ड्राइभ गर्नु राइड गर्नु जस्तो लागिरहेको छ। सो हामीले बल्ल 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 डकुमेन्टेसनको कामहरू सकेर चाहिँ नि अहिले स्कुलदेखि निस्किँदैछौँ। आज हाम्रो कान्टो बसेको राजारानीमा रातभर हो। सो अब हामी धरानको यात्रा तय गर्छौँ राजारानी बजारबाट। साथीले यही स्कुलमा चाहिँ नि 29 महिना होइन कतै 2 वर्ष 9 महिना 14 दिन चाहिँ शिक्षण गरेर आजदेखि चाहिँ आधिकारिक रूपमा चाहिँ नि जागिरबाट बिदा हुँदै हुनुहुन्छ। सो म्याडम आउँदैछिन् है, जे होस् आजदेखि मिस मिस रहनु भएन। Bye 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 Rajarani. अहिले म ठ्याक्कै नाम्चेमा छु र नाम्चेमा बाटो रोकिएर अल्झिएको छु। बाटो क्रम जारी छ। यो राखे रवि अहिलेसम्म सकेको छैन है। बाटो कति वर्ष भएको भनेको खनेकै अब बाटो खुल्छ अरे, खुलेपछि मात्रै झर्ने भयो। रात परिगयो हौ, रात पऱ्यो। जोक बनाएर नाम्चेमा चाहिँ बाइक त्यहाँबाट राखेको छ। म भने अहिले सोध्न गएको थिएँ, खुल्छ भन्ने कुरो छ, खै के गर्ने।